Hello, my name is Sita Rana. I read in class 7. I am here to take training of cricket.
Namaste, I am Sita Rana Magar, captain of APF cricket team and vice captain of Nepali women's cricket team.
Starting phase हुन्छ नि, ग्रिन पिस एकाडेमीमा क्रिकेट जुन सिक्न जानुभएको थियो, त्यो दिन सोच्नु भएको थियो कि यो ठाउँमा पुगिन्छ भन्ने?
यस्तो यहाँसम्म आउँछु भन्ने सोचेकै थिएन होइन। अब एउटा एक्टिभ स्टुडेन्ट अनि एउटा स्पोर्ट्समा रुचि राख्ने भएको भएर चाहिँ खेलेको थिएँ होइन, तर यहाँसम्म आउँछु भन्ने चाहिँ सोचेको थिइनँ।
सुरुवातमा चाहिँ कसरी सुरु भयो, अलिकति आफ्नो त्यो यात्रा बताइदिनु न।
सुरुवातमा चाहिँ अब स्कुल लेभलको प्लानले चाहिँ हाम्रो त्यहाँ गेम आयोजना गरेको थियो। सायद नेपालकै फर्स्ट एउटा टुर्नामेन्ट थियो गर्ल्सको लागि चाहिँ। अनि त्यो हुँदा चाहिँ म ग्रिन पिस माविबाट खेल्थेँ होइन, ग्रिन पिस सेकेन्डरी स्कुलबाट। अनि त्यो चाहिँ हाम्रो एउटा सिलेक्सन पनि रहेछ। अनि त्यहाँबाट हामीले चाहिँ प्लान नेपालले गेम बनायो। प्लान नेपालले गेम बनाएपछि चाहिँ स्कुलको टिचरहरूले चाहिँ पार्टिसिपेट गर्नुपर्छ भनेर हामीलाई मोटिभेट गर्नुभयो। अनि त्यसरी नै अब स्कुल लेभलबाट खेलेपछि पर्फर्मेन्सहरू राम्रो भयो। अनि राम्रो हुँदा हुँदै अब पछि अलि 2-3 वर्षपछि चाहिँ बल्ल अलिकति एउटा रिजनको सिलेक्सन भयो। अनि त्यसमा चाहिँ भएर चाहिँ रिजन नम्बर 5 नेपालगञ्जदेखि चाहिँ अनि म त्यसरी नै मेरो चाहिँ क्रिकेटिङ करियर चाहिँ स्टार्ट हुँदै गयो।
त्यसपछि जुन विभागमा भनौँ न रिजनमा खेलेपछि विभागको यात्रा जुन भयो, विभागमा एपिएफले क्रिकेट सुरु गर्यो, अझसम्म पनि एपिएफ मात्र छैन।
हजुर,
यो रोल एपिएफको रोल चाहिँ कतिको छ वुमेन्स क्रिकेट ओभरअल डेभलपमेन्टमा?
एकदमै ठुलो रोल छ भन्छु म चाहिँ। किन भनेपछि अब एउटा म जुन 2007देखि खेलेको होइन, मैले मात्र अहिले लाइक एपिएफले गर्दा चाहिँ मन्थली स्यालेरी पाएको छैन। आफ्टर then अहिले अस्ति भर्खरै क्यानले एउटा कन्ट्र्याक्ट गर्यो होइन, सेन्ट्रल कन्ट्र्याक्ट। त्यो बाहेक होइन जो पनि अहिले 2007देखिको प्लेयर छ उहाँहरूले अहिले पनि बिना स्यालेरी खेल्नु भएको थियो होइन। सो अब एउटा क्रिकेट खेलिसकेपछि गियर्सदेखि लिएर एभ्रिथिङ एकदमै अब एक्सपेन्सिभ हुन्छ होइन। इभन अब हामीसँग स्टार्ट गरेको प्लेयरहरूको त एज पनि त भयो, फ्यामिलीलाई ब्याक सपोर्ट गर्न सकेको छैन, उल्टै फ्यामिलीले ब्याक सपोर्ट गर्नुपर्ने अवस्था आइरहेको छैन। सो एपिएफको चाहिँ एकदम ठुलो रोल हुन्छ, किनभने उहाँले हामीलाई एउटा कन्ट्र्याक्ट फर्स्टमा कन्ट्र्याक्ट पनि गर्नुभयो होइन। 2011मा 5,000को कन्ट्र्याक्ट दिनुभयो होइन। त्यो भनेको लागि हाम्रो लागि एकदम ठुलो कुरो थियो होइन। त्यो बेला अब पैसा पनि अलिकति पैसाको इम्पोर्टेन्स धेरै हुन्थ्यो। अनि इभन अहिले पनि त अब हामीलाई स्यालेरी दिनुभएको छ होइन, एउटा लाइफ सेक्योर छ भनौँ। अब उहाँहरूले चाहिँ एउटा जब, अब सरकारी जब मान्छेको इच्छा हुन्छ सरकारी जब खाने होइन, हामीलाई चाहिँ गेमको थ्रुबाट एउटा सरकारी जब पनि प्रोभाइड गर्नुभएको छ। सो एकदमै ठुलो रोल छ भनौँ। अब बेसिकली चाहिँ अब इकोनोमिकमा चाहिँ एकदमै हेल्प छ भनौँ।
क्रिकेट डेभलपमेन्ट भनौँ न, हामीले अब अहिले पनि देखेको छौँ एपिएफको झन्डै झन्डै एक दर्जन खेलाडी हुनुहुन्छ, नेसनल टिमै जस्तो हुनुहुन्छ होइन। कति हो यो चाहिँ कस्तो विभागमा विभाग बलियो हुनुको कारण चाहिँ के जस्तो लाग्छ?
अब यस्तो पनि हो, जुन अब हामी एपिएफ एउटा विभागको टिम भइसकेपछि अभियसली पनि अब प्रदेशको राम्रो राम्रो प्लेयरहरू हामीले चाहिँ लिएर आउने हो होइन, उनीहरूलाई जब सेक्युरिटी दिएर हामीले लिएर आउने हो। त्यो हुँदा चाहिँ उहाँहरूले अलरेडी सिकेर आइसक्नु भएको हुन्छ होइन। अनि प्लस हामीलाई चाहिँ अब हाम्रो ड्युटी भनेकै हाम्रो ट्रेनिङ हो होइन। अनि एभ्री डे हाम्रो एउटा ड्युटी होइन, एउटा हाजिर गर्नलाई मात्रै भए पनि हामीले एभ्री डे चाहिँ हामी जानुपर्छ नि त। त्यो हुँदा चाहिँ हाम्रो चाहिँ कन्टिन्युटी भइराखेको हुन्छ गेममा होइन, एउटा स्पोर्ट्समा। तर अब रिजनको चाहिँ अब कुनै एउटा स्यालेरी बेस पनि होइन, केही पनि होइन। सो अब गेम आउँदा मात्रै ट्रेनिङ हुने हुन्छ नि त। त्यही भएर चाहिँ अब हाम्रो चाहिँ एउटा अलरेडी हामीले चाहिँ एउटा राम्रो प्लेयरहरू आइसकेको हुन्छ हाम्रोमा। अनि प्लस त्यो प्लेयर चाहिँ निख्रिँदै जान्छ रेगुलर ट्रेनिङ हुँदाखेरि चाहिँ। त्यही भएर चाहिँ अलिकति एपिएफमा चाहिँ अलिकति स्ट्रङ भएको जस्तो लाग्छ।
वर्षको एउटा बेयरली एउटा इन्टरनेसनल टुर्नामेन्ट खेल्छौँ, जहिले पनि हामी फाइनलमा एउटा टिम भनौँ न, कुनै समय थाइल्यान्ड थियो, अब थाइल्यान्ड अर्को स्टेपमा पुगिसक्यो, हामी चाहिँ जहाँको त्यही छौँ। अब चाहिँ यो सोच्दाखेरि चाहिँ कस्तो लाग्छ?
हजुर, एकदमै दुःख लाग्छ। किनभनेपछि अब जब हाम्रो नेपालको वुमेन्स क्रिकेट यति राम्रो थियो होइन, त्यो बेलामा इभन मै छु विटनेस होइन, I witness कि उनीहरूलाई एउटा लेग गार्ड पनि लिन आउँदैन थियो, गार्ड लिन आउँदैन थियो। उनीहरूले लेग गार्डलाई लेग स्टिक पनि भन्न नआएर उनीहरूले 1 2 यसरी भन्नेको हाम्रै आँखा प्रत्यक्ष हामीले देखेको होइन। तर अहिले आएर उनीहरू वर्ल्ड कप खेलिसक्यो होइन, एकदमै दुःख लाग्छ। सायद अब हाम्रो पनि सम्बन्धित निकायहरूले हामीलाई पनि अलिकति फोकस गरिदिएको भए होइन, म्याच एक्सपोजरहरू पाएको भए हामी आज यो ठाउँमा हुँदैन थिएन होला होइन। थाइल्यान्डले त्यो वर्ल्ड कप खेलेको देखेर हाम्रो मन दुख्दैन थियो होला होइन। सो अब एकदमै मन दुख्छ भनौँ, आफूभन्दा एकदमै लो लेभलको प्लेयरहरू आएर वर्ल्ड कप खेलिसके, तर हामी स्टिल होइन त्यो जमानाको प्लेयर पनि यहीँ छौँ र पनि अझ वर्ल्ड कप खेल्न सकेको छैनौँ। बहुत दुःख लाग्छ।
झन्डै झन्डै 4 वर्ष चाहिँ क्यान नहुँदाखेरि पुरुष क्रिकेट चाहिँ नियमित, तर महिला क्रिकेट चाहिँ जिरो नै भयो हुन्छ नि। घरेलु क्रिकेट त अब प्राइभेट बडीहरूले केही मात्र लिगहरू गर्यो, त्यस्तो बेला त्यो बेलामा चाहिँ कस्तो फिल भएको थियो?
त्यो बेला त झनै दुःख लाग्छ होइन, किनभने आफूले एउटा आफ्नो लाइफै एउटा गेममै दिन्छु भनेर सुम्पिसकेपछि होइन, केही गर्छु, अब खेलाडीको एकदम इच्छा हुँदा हुँदै पनि केही गर्छु भन्ने चाहना हुँदा हुँदै पनि अब गेमहरू हुँदैन। गेम नभएपछि हामी एक्लै गएर खेल्ने कुनै कुरा पनि भएन। इभन हामीलाई एउटा ट्रेनिङ पनि दिने कुनै ऊ छैन, लाइक एउटा बाहिर टुर लैजाउँ, ट्रेनिङ गराउँ भन्ने पनि कुनै एउटा प्लानहरू छैन नि त। त्यो हुँदा चाहिँ एकदमै दुःख लाग्छ होइन, दुःख लाग्थ्यो पनि र लाग्छ पनि अहिले पनि। सो जस्तो केटाहरूले आफूलाई अपग्रेड गर्दै लिएर जानुभयो र उहाँहरूले पनि म्याचहरू खेल्न पाउनुभयो, अनि प्लस सबैको ध्यान गयो नि त, केन्द्रित भयो। त्यसरी नै अब हामीलाई पनि जुन लो लेभल छ, जो हाम्रो ग्राउन्ड लेभल छ, त्योलाई चाहिँ अलिक उकास्नलाई केही गरिदिएको भए चाहिँ अलिकति खुसी हुन्थ्यो होला होइन, तर त्यो पनि छैन, ठप्प हुँदा चाहिँ एकदम दुःख लाग्छ।
पर्सनल्ली सीता रानामगर भनौँ न, हामीले देखिरहेको छैन, ओपनिङ ब्याटिङ गर्नुहुन्छ, बलिङमा पनि उत्तिकै धार छ। कसरी आफूलाई कन्टिन्युसली फिट राख्नु एउटा हुन्छ नि, एउटा जहिले पनि टप पर्फर्मेन्स राख्नुको राज चाहिँ के हो त?
रात चाहिँ फर्स्टमा चाहिँ अब लाइक सबैले अब जब म राम्रो पर्फर्मेन्स दिन्छु वाउ वाउ भन्नुहुन्छ नि त, अनि त्यो हुँदा चाहिँ एकदम खुसी लाग्छ होइन, खुसी लाग्छ। तर मात्तिन चाहिँ मात्तिँदैन, ओ आज अब मैले वाउ गरेँ होइन, अब पनि अझै पनि मैले वाउ सुन्नु छ भने अझै योभन्दा अपग्रेड गर्नुपर्छ भन्ने चाहिँ मलाई फिल हुन्छ होइन। अनि जुन बेला मेरो स्तर खस्केको हुन्छ, इभन फिटनेसदेखि लिएर एभ्रिथिङमा अब क्याम्पमा हुँदाखेरि होइन, अब कम्पिटिसन दिन सकिरहेको हुँदैन नि त, त्यो हुँदाखेरि चाहिँ ए सायद मैमा ल्याएको हो भनेर चाहिँ म चाहिँ अलिकति आफूलाई चाहिँ मोटिभेट गर्छु होइन। अब स्याबासी पाउनलाई चाहिँ मैले अलिकति हार्डवर्क गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यो म चाहिँ बुझ्छु, मेरो अब इनर हार्टदेखि चाहिँ मलाई त्यस्तो फिल हुन्छ होइन। सो त्यही भएर एउटा फिटनेसदेखि लिएर अब गेममा सिरियसनेसदेखि लिएर म प्र्याक्टिस चाहिँ आफू सेल्फ पनि गरिरहेको हुन्छु होइन। इभन लकडाउनमा पनि अब हाम्रो चाहिँ अब हाम्रो एपिएफ चाहिँ पुरै बन्द नै गर्नुभएको थियो ग्राउन्ड होइन, र पनि अब आफ्नो साथी लिएर अब फिटनेसमा चाहिँ अब ध्यान दिनुपर्छ भनेर चाहिँ एउटा फिटनेसहरू चाहिँ गरिराखेको हुन्छु म प्रायः। अनि इभन अब खानाहरूमा पनि म त्यस्तो अब फुडी पनि होइन होइन, एकदम कन्ट्रोलै गरेर चाहिँ खान्छु म। अब गेम पिरियड नजिक आउँदाखेरि चिल्लोहरूदेखि लिएर अब स्पाइसीहरू नखाने, त्यो चाहिँ जे होस् एउटा सिनियर मेन्स टिमबाट सिकेको कुरा हो मैले चाहिँ होइन। सो त्यो चाहिँ फलो गर्छु मैले, मेन्स टिमलाई चाहिँ सकेसम्म फलो गर्न चाहन्छु।
मेन्स टिम फलो गर्नु भने हामीले सँगसँगै के पनि देख्छौँ भने ज्ञानेन्द्र मल्ल चाहिँ अलिकति हजुरले अरू बेला हुन्छ क्या अलिकति इन्फ्लुएन्स छु भन्नुहुन्छ होइन, कतिको सहज भएको छ भनौँ न केसिटिसी र ज्ञानेन्द्र मल्लसँग गर्दा चाहिँ?
हजुर हजुर, एकदमै एकदमै, किनभने फर्स्टमा म चाहिँ ब्याटर होइन होइन, म एज अ बलर डेब्यू गरेको मेरो टुर्नामेन्टहरू। जब म केसिटिसी गएँ अनि दाइले चाहिँ मलाई पर्सनली नै आफ्नो टाइम दिएर होइन, 1 घन्टा 2 घन्टा टाइम दिएर उहाँले नै मलाई एकदमै एकदमै सिकाएर चाहिँ म अहिले ब्याटर भएको हो होइन। ज्ञानेन्द्र दाई, मन्जुर आलम सर अनि मेरो साथी सुधीर होइन, उहाँहरू सबैले मिलेर चाहिँ मलाई एकदमै टाइम दिनुभएको छ। अब इभन अहिले पनि मलाई 1-2 घन्टा दिनु न भनेपछि दिनुहुन्छ। अनि इभन दाइले पनि केही पऱ्यो भने मलाई कल, अब क्याम्पमै हुँदा पनि if you need होइन मलाई कल गर, म आउँछु 1-2 घन्टाको लागि भन्नुहुन्छ कि। अनि एकदम मेरो चाहिँ गुरु नै हो उहाँ होइन, अनि गुरु पनि अनि आइडल पनि मेरो। सो एकदमै सजिलो छ त्यस्तो, अब मलाई अड फिल चाहिँ लाग्दैन दाइसँग, त्यही भएर चाहिँ उहाँले मलाई सिकाएरै म अब यहाँसम्म आएँ भनौँ न।
आफ्नो जेनेरेसनको प्लेयरहरू अब अहिले क्रिकेट छोड्नुको कारण हुन्छ नि नियमित क्रिकेट नहुनु हो कि अब एउटा नियमित आफू खेल्न नपाएर पनि हो कि के जस्तो लाग्छ?
त्यो पनि हो भन्छु म। अब एउटा नियमित टुर्नामेन्टहरू नभएर पनि हो होइन। अब टुर्नामेन्ट पनि हुन्छ, कहिले असारमा हुन्छ, कहिले पुसमा हुन्छ। अब त्यो त्यस्तो भयो भने त अब अभियसली पनि तपाईँको अब राम्रो प्लेयर निकाल्नु छ भने कि त 40 ओभरको गेमहरू म्याच एक्सपोजरहरू चाहियो होइन, 40 50 वान डेको बनाउने होइन, अथवा गेम पनि राम्रो टाइममा हुनु पऱ्यो होइन। तपाईँको 20 ओभर त हामीले गेम पर्फर्मेन्स देखाउन पाउँछौँ र पनि त्यो पनि अब कहिले पानीको कारणको बहस र कहिले अब यी अहिले पनि यो हुस्सुको कारणले गर्दाखेरि कहिले गेम 10 ओभर कहिले 14 ओभर यसरी भयो भने त कहिले पनि कुनै प्लेयर पनि राम्ररी आउँदैन नि त। सो सायद त्यही एउटा आफ्नो गेम चाहिँ जुन म्याच चाहिँ एक्सपोज गर्न नपाएर पनि कमब्याक गर्नु चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
विभागकै कुरा गरौँ होइन, अरू म पुरुष क्रिकेटमा चाहिँ हामीले देखिरहेको छौँ कि तिनवटा विभाग छ र खेलाडीहरू क्रिकेट मात्र होइन अन्य स्पोर्ट्समा पनि राष्ट्रिय टिममा चाहिँ विभागीय खेलाडी नै हुन्छ, तर महिला क्रिकेटमा चाहिँ एपिएफको मात्र टिम छैन। अब दुईवटा विभागले चाहिँ गर्न कति जरुरी भइसक्यो?
एकदमै जरुरी हुन्छ जस्तो लाग्छ मलाई। किन भनेपछि अब अहिलेसम्म हेर्दाखेरि चाहिँ अब एपिएफ नै हाबी भइरहेको छ सबैलाई होइन। अब एक छत्र राज गरेको जस्तो हुन्छ हो अहिले आएर सुदूरपश्चिम होइन, अब इभन बागमती प्रदेश, अब पूर्वाञ्चल त टक्करै हो होइन, इभन बागमती प्रदेशले पनि राम्रो गरेको छ होइन। बट अझै पनि अझ आर्मी अनि पुलिसले टिम लियो भने कम्पिटिटर अलिकति बढ्थ्यो, कम्पिटिटर बढ्यो भने नि त गेम पनि राम्रो हुँदै जाने हो। अब हामीलाई त फेरि अब एक छत्र राज गरेपछि ए हामी नै हो भन्ने फिल हुन्छ, अलिक कम्पिटिसन दिने चाहिँ आउनुपर्छ। सो विभागीयले नै विभागीयलाई कम्पिटिसन दिएछ हरेक गेमहरूमा होइन। सो त्यस्तो चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई।
एपिएफकै कुरा गरौँ होइन, अब हरेकपल्ट चाहिँ हामीले के देख्छौँ भने एज ग्रुप अथवा प्रदेशको राम्रो गर्ने खेलाडी चाहिँ एपिएफले लिन्छ होइन, तर एपिएफमै इन्टरनल कम्पिटिसन पनि एकदम कडा छ।
तर त्यो गर्दाखेरि चाहिँ केही राम्रा खेलाडीहरू चाहिँ खेल्न नपाइरहेको अवस्था छैन, यसलाई चाहिँ कसरी एड्रेस गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, यसलाई चाहिँ अब कि त अब प्रदेशमा चाहिँ स्यालेरी बेसहरू गराउनु पऱ्यो होइन, उनीहरूलाई पनि त सेक्योर गर्नु पऱ्यो नि, अनि सो that राम्रो प्लेयरहरू राम्रो ठाउँबाट खेल्न पाओस् होइन, हामीलाई पनि रहर लाग्दैन उनीहरूलाई ल्याएर उनीहरूको गेमलाई चाहिँ डाउन गराउनलाई होइन। सो अब प्रदेश सरकारदेखि लिएर सबैले चाहिँ ध्यान आकर्षित गर्नु पऱ्यो क्या प्लेयरहरूलाई, राम्रो प्लेयरहरूलाई। यदि उहाँहरूले पनि आफ्नो प्रदेशको टिम राम्रो बनाउन चाहनुहुन्छ भने राम्रो प्लेयरलाई उहाँहरूले पनि स्यालेरी बेस गराउनु पऱ्यो होइन, सो that उनीहरूको टिम, उहाँहरूको टिम पनि राम्रो होस् अनि हामी एपिएफलाई पनि कम्पिटिसन दिने होस् होइन। अब यता एपिएफमा आइसकेपछि चाहिँ अब हो टफ कम्पिटिसन हुन्छ होइन, तर पनि हामी म्यानेज गरिरहेको छौँ। लाइक अब अस्ति दुईवटा म्याच अब मैले खेलेँ, मैले मेरो पार्ट अफ गरेर अब अर्को दुईवटा प्लेयरलाई मैले चाहिँ चान्स दिएँ। हाम्रो चाहिँ प्लानै त्यस्तै हुन्छ, जस हामीसँग ब्याटर छ अनि प्लस उनीहरूलाई क्याम्पमा पनि आउनुपर्छ हामीले होइन, जति सक्दो आफ्नो टिमको जति धेरै क्याम्पमा आयो उति हामीलाई राम्रो लाग्छ। त्यही भएर चाहिँ हामीले चाहिँ ब्याटिङ लाइनमा पनि अलिकति जसले देखाउनु पाएको छैन राम्रो ब्याटरहरू उहाँलाई चाहिँ चान्स दिन्छौँ यसरी नै।
अब नेसनल टिमको कुरा गरौँ होइन, एसियन क्वालिफायर खेल्दैछ वर्ल्ड कपको लागि र योपालि चाहिँ कस्तो छ भने थाइल्यान्ड नभएको कसैले हामी एकदम क्वालिफाई वर्ल्ड ग्लोबल क्वालिफायरमा पुग्ने सम्भावना छ।
हजुर,
तर यो जुन अहिलेको भनौँ न क्याम्प, अब यो टुर्नामेन्टलाई आधार मानेर क्याम्प बोलाउने कुरा छ, अब चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ क्यानले जसले चाहिँ महिला क्रिकेट अपलिफ्ट होस्?
ओपनली अब 40-45जना प्लेयरहरूलाई बोलाएर होइन, अब यहाँबाट तपाईँ उहाँले सिलेक्ट गर्नुभएको छ र पनि कतिजना त छुटिराख्नु भएको छ नि, उहाँलाई चाहिँ ओपन बोलाएर होइन, ओपनै अब सिलेक्सनहरू अब ठाउँ ठाउँमा गएर सिलेक्सन गरेर होइन लिएर आएर अनि अहिलेदेखि नै तातिनुपर्छ जस्तो लाग्छ मलाई होइन। First phase, second phase, third phase जस्तै गरेर होइन, जस्तो अब हाम्रो मार्सल आर्टको क्याम्पहरू एकदम लङ हुन्छ नि त होइन, लाइक नेपालमा छुट्टै विदेशमा छुट्टै क्याम्पहरू, त्यस्तो चाहिँ गराउनुपर्छ जस्तो लाग्छ मलाई। अब हाम्रो जस्ट लिमिट एउटा 1 मन्थको हुन्छ होइन, त्यो होइन, अब 1 मन्थ 2 मन्थसम्म 40-50जना यसरी चाहिँ अलिकति टाइम पनि बढाउने अनि प्लेयरहरू पनि त्यसरी नै निखार्दै निखार्दै होइन, इभन अब हामीलाई टुर गर्न सक्छौँ, अब टुर पनि बाहिर नसके नि इन्डिया छ, बङ्गलादेश छ होइन, त्यसरी कि त उहाँहरूलाई यता बोलाउन सक्छु होइन। त्यसरी चाहिँ अलिकति क्यानले चाहिँ अब अहिलेदेखि नै प्लान चाहिँ चाल्नुपर्छ। हामी प्लेयरहरू जुन जुन सिनियर छ उहाँहरूको चाहिँ हाम्रो प्लान भइसकेको छ, अब यसरी चाहिँ हामी जान्छौँ क्यानसँग, हामीले चाहिँ आफ्नो प्रोसेस अब आफ्नो बोलिराख्ने भनेर होइन। सो क्यानले चाहिँ अहिलेदेखि नै प्रि प्लान चाहिँ गराउनुपर्छ, किनभने अब एउटा यही लास्ट टाइम हो जस्तो लाग्छ मलाई, यो पनि भएन भने अब नेभर जस्तो लागि भइसक्यो एज अ प्लेयर होइन। सो प्रि प्लान चाहिँ गराउनुपर्छ जस्तो लाग्छ।
आफूले क्रिकेट खेलेको झन्डै 1.5 दशकपछि चाहिँ होइन एउटा वुमेन्स च्याम्पियन्स लिग जुन हाम्रो लास्ट इयर भएन, त्यो क्रिकेट त्यो टुर्नामेन्ट आयो, एउटा भनौँ न महिला क्रिकेटको चाहिँ दक्षिण एसियाकै इतिहासमा पहिलो, नेपालको लागि चाहिँ एउटा वरदान भनेर कतिपय खेलाडीले भन्यो कि हामीले यस्तो क्रिकेट खेल्न पाएन, हामी धेरै माथि हुन्थ्यौँ।
हजुर,
तपाईँको विचारमा चाहिँ डब्लुसिएलको रोल कस्तो रह्यो?
डब्लुसिएलको रोल एकदमै राम्रो रह्यो होइन, किनभने त्यो हुँदाखेरि एउटा पहिलो कुरो त प्लेयरहरूले एउटा प्रोफेसनल गेम खेल्न पाए, एउटा तलब, एउटा जस आफ्नो मेहनतको एउटा कमाइ पाए होइन। अनि इभन अब त्यो खेल हुँदाखेरि चाहिँ अब सबै अब फ्रिली खेल्न पाए नि त, फ्रिली खेल्न पाउँदाखेरि आफ्नो गेम एक्सपोज हुन पायो के, त्यस्तै किसिमको अरू पनि भयो भने त अझै राम्रो होइन। डब्लुसिएल चाहिँ एकदम राम्रो नै एउटा प्रेरित गरिरहेको छ क्या प्लेयरहरूलाई। भोलिको दिनहरूमा पनि अब अझै प्लेयरहरू आउँछ नि त, ए हामीले राम्रो खेल्यो भने त हामी पनि यस्तो हुने रहेछौँ, हामी पनि मार्की प्लेयर, इभन अब हामी पनि अलिक धेरै धेरै प्राइसमा बिक्दो रहेछौँ भनेर चाहिँ एकदम प्रेरित गरेको छ र एकदम यो नेपाली क्रिकेटमा चाहिँ ठुलो भूमिका खेलेको छ भनौँ।
अब क्यान आएपछि चाहिँ डब्लुसिएलको एउटा भविष्य चाहिँ अन्धकार जस्तो देखेको छैन, अब क्यानले यसलाई एड्रेस चाहिँ कसरी गर्नुपर्छ जस्तो लाग्छ?
क्यानले चाहिँ अब त्यो यता अब यस्तो अब प्राइभेट सेक्टरले पनि गेमहरू गराए पनि राम्रो हुन्छ होइन, हाम्रै लागि राम्रो हो भनेर चाहिँ एउटा प्राइभेट सेक्टर र क्यानको चाहिँ केही सम्झौता भएर एउटा त्योहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म यो डब्लुसिएलदेखि लिएर जुन केटा मेन्स टिमको त्यो लिगहरू छ त्योहरू चाहिँ सबै ठप्प गराउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। जस एउटा सम्झौता हुन्छ केही गरेर चाहिँ जति सक्दो अझै लिगहरू गराएको चाहिँ राम्रो हो।
कतिको इम्पोर्टेन्ट छ क्रिकेट डेभलपमेन्टको लागि लङ क्रिकेट चाहिँ?
एकदमै इम्पोर्टेन्ट छ, किन भनेपछि अब 20 ओभरमा अघि भने जस्तै अब जो प्लेयरहरूले देखाउन पाउने हो देखाउन पनि पाएको छैन होइन। लाइक अब हाम्रै एपिएफमा अब हामीसँग लट्स अफ ब्याटरहरू छ, तर पनि एउटा ओभरको कमीले गर्दा अझै पनि ब्याटरहरू निक्लिन पाएको छैन, आउन देखाउन पाएको छैन पर्फर्मेन्स। अब जब अब वान डे भयो भने त अब we have over नि त, कति लामो ओभर हुन्छ। सो त्यो हुँदा चाहिँ सबै ब्याटरहरू होइन, जो जो प्लेयरहरू आफ्नो आफ्नो पर्फर्मेन्सहरू देखाउन पाउँछ होइन। अनि इभन एउटा राम्रो ब्याटर हुनलाई होइन स्टेदेखि लिएर सबैहरू गर्नुपर्छ पिचमा होइन। अब त्यो अब जति लामो बल खेल्दै गयो उति नै निख्रिँदै जान्छ जस्तो लाग्छ मलाई। सो वान डे चाहिँ हुनैपर्छ जस्तो लाग्छ।
सीता रानामगर एज अ प्लेयर होइन, नेसनल टिमको डेब्यू र आजको दिनसम्म आइपुग्दा चाहिँ के चेन्ज पाउनु भएको छ आफूमा चाहिँ एज अ क्रिकेट प्लेयर हुन्छ नि, मैदानभित्र चाहिँ कतिको चेन्ज पाउनु भएको छ?
पहिलाको 2007 र अहिले आएर यो 2000 अब 21 को ग्यापमा चाहिँ म आफूलाई एकदम भास्ट डिफरेन्स पाएँ होइन। लाइक अब पहिला फिटनेसमा मलाई त्यति इच्छा लाग्दैन थियो राम्रो, अब खाम जे पनि खाम खाम जस्तो हुन्थ्यो, तर अहिले मलाई त्यस्तो लाग्दैन। बिङ एज अ प्लेयर म फिट हुनुपर्छ जस्तो मलाई फिल हुन्छ होइन। अनि इभन म आफ्नो फिटनेसमा म वर्कआउट गर्नुपर्छ जस्तो अहिले चाहिँ आएर मलाई भइरहेको छ होइन। अनि कन्फिडेन्स आएको छ, जुन पहिलाको मेरो कन्फिडेन्स थिएन, अहिले आएर म कन्फिडेन्स छ। इभन आफूभन्दा सिनियर मान्छेहरूसँग बोल्ने एउटा शैलीहरू पनि चेन्ज भएको छ ममा होइन। अनि प्लस अब अहिले झन् म अब आफ्नो टिमलाई लिड गर्नु पर्ने भएको छ। सो मेरो रिस चाहिँ एकदम शान्त भएको छ अनि पेसेन्स लेभल हाई भएको छ। पहिला म एकदमै रिसाउने अनि पेसेन्स नभएको मान्छे थिएँ, तर अहिलेको दिनमा आएर अहिले पछि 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 आएर चाहिँ पेसेन्स लेभल हाई भएको छ।
अब आउने क्रिकेटरहरू हुन्छ नि, अब यो टुर्नामेन्टमा हामीले देख्यौँ धेरैभन्दा धेरै प्रदेशको टिममा चाहिँ टिनेजरहरू देख्यौँ क्या, र टिनेजरहरू चाहिँ क्रिकेटमा यतिको लागि जुन तपाईँहरूको टाइममा जुन स्टार्ट गर्नुभयो त्यो टाइममा थिएन होला। अब यो टिनेज क्रिकेटरहरू जो छ उहाँहरूलाई चाहिँ एउटा बेस एउटा दिने अथवा उहाँहरू स्वयंले पनि के चाहिँ गर्नुपर्छ होला यो क्रिकेटमा लङ टर्म, अब जस्तो तपाईँ झन्डै झन्डै 15-20 वर्ष हुन लागिसक्यो होइन खेलेको, के चाहिँ गर्नुपर्छ खेलाडीहरूले चाहिँ?
खेलाडीहरूले चाहिँ मेन कुरो भनेको फिटनेसमा ध्यान दिनु पर्यो होइन। आफ्नो अब जबसम्म आफू स्ट्रङ भइँदैन, मसल्स स्ट्रङ हुँदैन होइन, त्यो लङ टर्मसम्म जाँदैन। सो आफूले आफूलाई फिट राख्नु पर्यो। आफ्नो मेरो पार्ट के हो, मेरो विक पोइन्ट के हो, मेरो बडीमा विक पोइन्ट के छ भनेर त्यो चाहिँ त्यसमा वर्कआउट गर्नुपर्छ। इभन अब अहिले पहिला हामीलाई सिकाएन कसैले पनि यो खानुपर्छ यो खानुपर्छ भनेर होइन, तर अहिले चाहिँ म अब आउने बहिनीहरूलाई चाहिँ म बहिनीहरूलाई के भन्छु भने चाहिँ खानामा पनि ध्यान दिनुपर्छ तपाईँहरूले होइन। अब अहिलेदेखि यदि लङ टर्म जानुहुन्छ भने खानामा फोकस गर्नु होइन, डाइटमा फोकस गर्नु, अनि आफ्नो वर्कआउटहरू फिटनेसहरू गर्न नछाड्नु र अनि पेसेन्स चाहिँ एकदमै गरेर बस्नुपर्छ होइन। अनि ट्रेनिङ मेन फोकस भनेको ट्रेनिङमा अनि हार्डवर्क चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।